मनसुनले एकैपटक ठूलो झट्का दिने अवस्था देखिएको छैन, तर खतरा सकिएको पनि छैन। आकाश खुल्दै फेरि बादल लाग्ने, केही बेरमै पानी झार्ने र कतिपय ठाउँमा मुसलधारे वर्षा गराउने मौसमी अवस्था आगामी 2 दिन पनि कायमै रहने देखिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आगामी 2 दिन देशका धेरै स्थानमा वर्षा हुने सम्भावना छ। विशेष गरी कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भूभागमा 1-2 स्थानमा भारी वर्षा हुन सक्ने आंकलन गरिएको छ। हिमाली भूभागमा समेत मेघ गर्जन, चट्याङसहित वर्षा र हिमपातको सम्भावना रहनेछ। मनसुन अहिले अत्याधिक सक्रिय अवस्थामा छैन, तर स्थानीय वायुमण्डलीय प्रणाली र मनसुनी गतिविधिको प्रभावले वर्षाको वितरण असमान देखिएको छ। यसको अर्थ देशभर लगातार झरी पर्ने होइन, बरु एउटै क्षेत्रमा मौसम खुल्दा अर्को क्षेत्रमा छोटो समयमै ठूलो पानी पर्न सक्ने अवस्था हो। जल तथा मौसम विज्ञान विभागले सोमबारका लागि काठमाडौँ उपत्यकामा समेत मध्यम वर्षाको सम्भावना देखाएको छ। विभागको पछिल्लो विवरणमा काठमाडौँमा वर्षाको सम्भावना 60% देखाइएको छ। पोखरामा 70%, विराटनगरमा 60% र ताप्लेजुङमा पनि 60% नै वर्षाको सम्भावना देखाइएको छ। उपत्यकामा दिउँसोपछि बादल बढ्ने र मेघगर्जनसहित वर्षा हुने सम्भावना छ। उपत्यकामा परेको पानीले सामान्य जनजीवन प्रभावित पार्ने जोखिम रहे पनि तत्काल ठूलो मौसमी प्रणालीको सङ्केत पनि देखिएको छैन, तर पहाडी भूभागको जोखिम भने फरक छ। छोटो समयमा ठूलो पानी पर्दा सडकमा पहिरो खस्ने, खोला तथा खोल्सामा आकस्मिक बहाव बढ्ने र ग्रामीण सडक अवरुद्ध हुने सम्भावना हुन्छ। विभागले वर्षा मापनमा 24 घण्टामा 50 मिलिमिटरभन्दा बढी र 100 मिलिमिटरभन्दा कम पानी परेमा भारी वर्षा मान्ने गर्छ। 100देखि 200 मिलिमिटरसम्म धेरै भारी र 200 मिलिमिटरभन्दा बढी परेमा अति भारी वर्षा मानिन्छ। यही कारण मौसमको सामान्य पूर्व अनुमानलाई मात्रै हेरेर जोखिम कम आँक्नु ठिक हुँदैन। विभागले वर्षा निगरानी प्रणालीले 1 घण्टामा 60 मिलिमिटर, 3 घण्टामा 80 मिलिमिटर, 6 घण्टामा 100 मिलिमिटर, 12 घण्टामा 100 मिलिमिटर र 24 घण्टामा 140 मिलिमिटरलाई वर्षालाई जोखिम सङ्केतको रूपमा राखेको छ। यस्तो वर्षाले विशेष गरी भिरालो क्षेत्रमा पहिरो र स्थानीय खोलानालामा तीव्र बहावको जोखिम बढाउन सक्छ। जे भए पनि आगामी 2 दिन देशभर मौसम बिग्रने छैन, तर जहाँ पानी पर्छ त्यहाँको अवस्था एकैछिनमा बदलिन सक्छ। विभागको पछिल्लो विवरणमा पछिल्लो 24 घण्टामा पञ्चासेमा 70 मिलिमिटर वर्षा मापन भएको छ। यसले स्थानीय स्तरमा वर्षा अझै सक्रिय रहेको देखाउँछ। नदी तथा खोलाको अवस्था पनि बेवास्ता गर्ने विषय होइन। विभागले बाढी तथा चरम मौसमी अवस्थाका लागि टोल फ्री नम्बर 1155 सञ्चालनमा राखेको छ। त्यसमा मौसम पूर्व अनुमानका लागि 1 र बाढी सम्बन्धी पूर्व सूचनाका लागि 2 थिच्न सकिने व्यवस्था रहेको छ। त्यसैले आगामी 2 दिन यात्रा गर्नेले मौसम खुलेको भरमा पहाडी सडकतर्फ हतारिनु जोखिमपूर्ण हुन सक्छ। विशेष गरी साँझ पख हुने मेघ गर्जनसहितको वर्षा, भिरालो सडक, खोला तर्ने बाटो र कमजोर पहाडी भूभागमा बढी सावधानी चाहिन्छ। मनसुन कमजोर हुँदैमा जोखिम पनि कमजोर हुन्छ भन्ने छैन। अहिलेको मौसमी तस्बिरले त्यही देखाइरहेको छ। ठूलो प्रणाली देशभर फैलिएको छैन, तर स्थानीय रूपमा पर्ने भारी वर्षाले ठूलो समस्या निम्त्याउन सक्ने अवस्था भने अझै बाँकी छ।